रुट टु विङको तत्वावधानमा एकाधिक विद्यालयका विद्यार्थीवर्गलाई लिएर सांगीतिक कार्यशाला आज सम्पन्न गरियो।
मात्रै नहोला, अब सबैको नाम त बिर्सिन्छ होला है। हामी सबैजना अग्रज हुनुहुन्छ, कसको नाम कसको नाम छुटाइदिनु भयो, तर फेरि पनि एकैमुष्टमा सबैलाई स्वागत जनाउन चाहन्छु।
बेंगलोरबाट आएको ब्यान्डको सानिध्यमा गोदुनिस भवनको प्रेक्षागृहमा यहाँका विद्यार्थीवर्गलाई सांगीतिक मञ्च प्रदान गर्न सम्पन्न गरिएको बताएको छ।
We had actually our time was running. We had to start from 2, तर
आयोजक समितिले यसचोटि ठूलो अवसर प्राप्त गरेको तथा यस अवसरलाई गुम्न नदिन ठूलो रूपमा यस प्रकारको कार्यक्रम आयोजना गरिएको जानकारी पाइएको छ।
Events have empowered students to explore their musical potential and reach new heights of excellence. Moreover, your endeavors in organizing musical workshops have provided invaluable opportunities for individuals to hone their skills, collaborate with fellow musicians, and delve deeper into the world of music. Through these workshops, you have fostered a vibrant community of artists, fostering creativity and fostering a spirit of camaraderie. Your
सर्वप्रथम त म हाम्रो प्रेसबाट आउनुभएको सम्पूर्ण हाम्रो प्रेसका पत्रकारहरूलाई धन्यवाद भन्न चाहन्छु। यो वर्कसप चाहिँ हामीले यत्रो ठुलो गर्छौँ भनेर सोचेको थिएनौँ है। नर्मली हामी विदिन the school नै गर्ने गर्थ्यौँ वर्कसप, तर यसपालि जेसन ज्याक भन्ने एकजना व्यक्ति जो चाहिँ नतानियल स्कुल अफ म्युजिक बेङ्गलोरको डिरेक्टर पनि हुनुहुन्छ, उहाँले मलाई पर्सनली फोन गर्नुभयो during the month of April. अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ म घुम्नु आउँदैछु, I will be staying few days in Gangtok and for 2 days in Darjeeling. अनि मलाई एकदमै राम्रो अपर्च्युनिटी लाग्यो क्या यो। अनि उसले चाहिँ मलाई सजेसन माग्नुको लागि फोन गरेको थियो कि मैले त्यहाँतिर कहीँ बजाउन सक्छु, के गर्नु सक्छु भन्दाखेरि अन्त मेरो माइन्डमा स्ट्राइक भयो, this is a very good opportunity. एउटा म्युजिसियन जसले युट्युबमा धेरै काम गरिरहेछ है, बेङ्गलोरमा धेरै काम गरिरहेछ, यस्तो ठुलो व्यक्ति दार्जिलिङ आउँदाखेरि हाम्रो नानीहरूले उहाँकोबाट केही एक्सपोजर पाउन सक्छ कि भन्ने हिसाबले चाहिँ मैले यो हाम्रो म्यानेजिङ कमिटीमा राखेको थिएँ। अनि त्यो म्यानेजिङ कमिटीमा राख्दाखेरि सबैजना एकदमै खुसी हुनुभयो। किन भन्दाखेरि चाहिँ यस्तो खालको वर्कसप घरिघरि हुने गर्दैन। अनि दार्जिलिङ चाहिँ कलाको एउटा भण्डार हो भन्दा हुन्छ है, सबैलाई थाहा छ दार्जिलिङमा कलाको कति सराहनीय गरिन्छ भनेर। सो बाहिरबाट म्युजिसियन्स आएर कहिले पनि हामीले इन्टरेक्सन गर्नु पाउँदैन, हाम्रो भित्रकै मात्रै म्युजिक एकअर्कासँग सेयर भइरहेको हुन्छ। तर बाहिरबाट आएर जब म्युजिसियन्सले उनीहरूको म्युजिक हाम्रो दार्जिलिङको म्युजिसियन्सहरूसँग सेयर गर्दाखेरि धेरैवटा नयाँ कुरा सिक्न पाउँछ भन्ने एउटा चाहनाले हामीले गरौँ भन्ने भयो। अनि हामीले हाम्रो स्कुलको लागि मात्रै सोचेको थियौँ, अनि हामीले सोचेको थियौँ सानो हल एउटा लिएर गर्नुपर्छ होला भन्ने। तर फेरि हामीलाई के लाग्यो भन्दाखेरि यो यत्रो यो व्यक्ति जुन चाहिँ बेङ्गलोरबाट आउनुहुँदैछ, उहाँ त एकदमै म्युजिकमा डुब्नु भएको मान्छे होइन, यति यति वर्षदेखि म्युजिक एडुकेसनमा लाग्नुभएको। अनि उहाँ आउँदाखेरि हाम्रो नानीहरूले मात्रै अपर्च्युनिटी, मतलब त्यो अपर्च्युनिटी चाहिँ हाम्रो नानीहरूले मात्रै नपाओस्, सम्पूर्ण दार्जिलिङको जति पनि म्युजिकलाई मन पराउने है, म्युजिकमा केही गर्छु भन्नेहरूले यो अटेन्ड गऱ्यो भने चाहिँ उहाँहरूलाई अलिकति हामीले मोटिभेट गर्नु सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले यो ओपन राख्यौँ है। किन भन्दाखेरि कतिवटा खर्चहरू छ, त्यो चाहिँ सबै रुट टु विङ्सले बेयर गर्ने भयो। अनि यो चाहिँ ओपन राख्नुको कारण चाहिँ सम्पूर्णले यसको फाइदा उठाउन सकोस् भनेर। सो आज हेर्दाखेरि एकदमै राम्रो मात्रामा अडियन्सहरू पनि आउनुभयो, उहाँहरूले पनि प्रेजेन्ट हुनुभयो। सो सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु यो वर्कसपलाई सफल तुल्याइदिनु भयो।
यो एकै दिनको वर्कसप कि?
यो वर्कसप चाहिँ एकै दिन हो। जेसन चाहिँ was suppose to stay only for one day here है, तर एक दिन मात्रै बस्ने हुँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले अरू अर्गनाइज गर्नु सकेन, तर फेरि लेटर अन उसले चेन्ज गर्नुभयो, एक दिन चाहिँ म वर्कसप गर्छु, अर्को दिन चाहिँ म यताउति घुम्छु भनेर। So he will be here. अनि यदि कसैलाई उसँग भोलि 13 तारिकको दिन उहाँ आउनुहुँदैछ यहाँ, यदि भोलि कसैले उहाँलाई भेटेर केही गर्नु चाहनुहुन्छ भने we will share his number.
Okay, यो अर्गनाइज कसले गरेको यो?
यो अर्गनाइज चाहिँ हाम्रो रुट टु विङ्सले गरेको। रुट टु विङ्स चाहिँ एउटा म्युजिक स्कुल हो, जुन चाहिँ 12 वर्ष अगाडि प्रगतिग्राम भन्ने एउटा ठाउँ छ, त्यहाँबाट सुरु भएको थियो र आज यसको मेन ब्रान्च चाहिँ हाम्रो टुडी रोडमा छ अनि यसको सब ब्रान्च पनि छ, त्यो चाहिँ लेबोङमा छ। अनि हामी स्कुल्सहरूसँग मिलेर पनि काम गर्छौँ। हाम्रो अन्डरमा धेरैवटा स्कुल्सहरू छ जहाँ चाहिँ हाम्रो टिचरहरू गएर त्यहाँको नानीहरूलाई म्युजिक सिकाउने गर्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।